आस र विश्वास, जीवनको आरोहण। बाले 6-7 वर्षसम्म निरन्तर इमान्दारितापूर्वक दरबारमा काम गर्नुभयो। तरकारी किन्न जाने सानो कामबाट दरबारको आवश्यक सम्पूर्ण मालसामान आपूर्ति गर्ने ठेक्का लिएपछि उहाँले त्यहाँबाट अलिअलि पैसा कमाउँदै जम्मा गर्दै गर्दा अरू व्यापार गर्ने सोच आयो। जागिरको पैसा अनि दरबारमा सामान सप्लाई गरेपछि बचत भएको पुँजीले असनमा पहिलो पटक 3 कबल सुनको पसल सुरु गर्नुभयो। बिहान बिहान दरबारमा सामान पुर्याउने अनि दिउँसो साँझ पसलमा काम गर्ने। बाको दिमाग उद्यमशीलताको सोचले भरिएको थियो। सपना देख्ने र त्यसलाई यथार्थमा उतार्ने उहाँको बानी थियो। तसर्थ सुन पसलभित्र मात्र उहाँको सपना र आकाङ्क्षा अटाउन सकेन। अरू व्यापारको सम्भावना हेर्न, बुझ्न र जान्न उहाँले धेरै राम्रा उद्यमी साथीहरू बनाउनु भयो। पहिले एक दुईजना व्यापारी साथीसँग मिलेर संयुक्त रूपमा भीमफेदी, वीरगञ्ज र रक्सौलसम्म गएर सानातिना खाद्य पदार्थ किनेर काठमाडौँका थोक व्यापारीलाई बेच्ने काम सुरु गर्नुभयो। त्यसबेला भीमफेदी जानलाई पनि चन्द्रागिरी पहाड चढेर जानु पर्थ्यो। बिस्तारै सामान आयात व्यापारबारे केही जानकारी र अनुभव हासिल गरेपछि बाले पटना, कलकत्तासम्म गएर बजारको माग अनुसारको मालसामान किनेर काठमाडौँको पसल पसलमा बेच्न थाल्नुभयो। व्यापार गर्न परिश्रम र धैर्य मात्रले पुग्दैन, जोखिम मोल्ने आँट पनि आवश्यक हुन्छ। घरमा पाकेको भात खाएर पसलमा गएर ग्राहक कुरेर बस्ने व्यापारी मात्र हुनुहुन्थेन मेरा बा। त्यस समय भारतमा ब्रिटिस शासन चलिरहेको थियो। ब्रिटिसहरूको मुख्य उद्देश्य भारतलाई केवल एक उपनिवेशको रूपमा उपयोग गर्नु थियो, न कि विकास गर्ने। उनीहरूले त्यहाँका उद्योग धन्दा र पूर्वाधारमा लगानी गरेनन्, बरु जापानबाट सस्तो सामान आयात गरेर कलकत्ता मार्फत भारतभरि वितरण गर्थे, जसले भारतीय उत्पादनहरू प्रतिस्पर्धाबाट बाहिरिए। ब्रिटिस सरकारले भारतबाट कच्चा पदार्थ मात्र लाने काम गर्यो, जबकि यहाँका जनता आफै ती सामग्रीको उपयोग गर्नबाट वञ्चित रहे। यसले भारतको अर्थतन्त्र कमजोर बनायो र विदेशी दोहनले स्थिति झनै बिगार्दै गयो। इस्ट इन्डिया कम्पनीले किसानहरूलाई जबरजस्ती नाफा नहुने बालीहरू र नील, अफिम जस्ता खेती गर्न बाध्य बनायो, जसको कारणले कृषि क्षेत्र तहस नहस भयो। स्थानीय कुटीर उद्योग र हस्तकलाहरू ब्रिटिस मालसामानसँग प्रतिस्पर्धा गर्न नसकी अस्तित्वहीन भए। भारतको धन सम्पत्ति क्रमशः ब्रिटेनतिर सरेका कारण यहाँका जनता गरिबी, भोकमरी र उत्पीडनमा पर्न थाले। यस घटनाबाट बाले सिक्नुपर्ने मुख्य कुरा के हो भने यस घटनाबाट हामीले सिक्नुपर्ने मुख्य कुरा के हो भने कुनै पनि देशमा जब बाह्य शक्ति हाबी हुन्छ, तिनीहरूको उद्देश्य त्यो देशलाई समृद्ध बनाउने होइन, आफ्नो स्वार्थ पूर्ति गर्नु मात्र हुन्छ। उनीहरू त्यो देशलाई सधैँ उपनिवेश बनाएर राख्न खोज्छन्। त्यसैले साना र कमजोर देशका नेतृत्वकर्ताहरूले यस्ता अदृश्य भू राजनीतिक रणनीतिबाट हुने प्रभुत्ववादी प्रभावबाट सचेत रहनु अत्यन्त जरुरी छ। हाम्रो देशमा पनि ठूला शक्तिशाली देशले यसै गरी हस्तक्षेप गरे भने हामी पनि यसै गरी साधन स्रोत र उत्पादनमाथिको स्वामित्व गुमाउँदै जान्छौँ। यस्तो अवस्थामा हामीले पनि सोच्नुपर्छ। बाले व्यापार विस्तारको क्रममा त्यस समयका प्रतिष्ठित साहु महाजनहरूसँग गहिरो मित्रता गाँस्नुभयो। उहाँका साथीहरूमध्ये गोपाल दाईका जेठा बा, हामी जसलाई माइला बा भनेर चिन्थ्यौँ, अर्को मरुइटी चिकमुगलका मानन्धर समुदायका एक धनी व्यापारी नानी भाइ दाई हुनुहुन्थ्यो। त्यसैगरी ब्लुबर्ड होटेल समूहका संस्थापक डबल साहुका पिता सानो साहु जस्ता प्रतिष्ठित व्यक्तित्वहरूसँग पनि बाको निकट सम्बन्ध थियो। उनीहरू कहिलेकाहीँ बाको पसलमा घन्टौँ बसेर रमाइला गफ गर्थे। त्यो बेलामा म लगभग 8-9 वर्षको थिएँ। उहाँहरूको कुराकानी सुन्दा मलाई आनन्द आउँथ्यो। बालाई मर्कन्टाइल कम्पनीका संस्थापक गोपाल दाई विशेष मन पर्थे। गोपाल दाई सानैदेखि नवीन सोच र कामप्रतिको साहसिक दृष्टिकोणका कारण चर्चित हुनुहुन्थ्यो। उहाँहरूको परम्परागत व्यापार त्यौदको गल्लीभित्र कपडा पसल थियो, जहाँ महँगो कश्मिरा र कोट बनाउने कपडाहरू बिक्री हुन्थे। तर गोपाल दाईका परिवारमा छोराहरू धेरै भएकाले उहाँको सपना त्यो पारिवारिक दायराभित्र अटेन। त्यसैले गोपाल दाईले नयाँ व्यापारिक सम्भावनाको खोजीमा दौडधुप गर्न थाल्नुभयो र युवा अवस्थामा विदेश घुम्न समेत जानुभयो। अन्ततः उहाँले न्यु रोडमा मर्कन्टाइल नामको पसल सुरु गर्नुभयो, जुन पछि अत्यन्त सफल रह्यो। त्यसबेला गोपाल दाईले कलकत्ताबाट 15-20 वटा टाइपराइटरहरू मगाउनु भएको रहेछ। तर भन्सार तिर्नुपर्ने रकम केही अपुग भएपछि उहाँले घरका जेठा माइला बासँग आवश्यक रकम उपलब्ध गराइदिन आग्रह गर्नुभयो। तर माइला बालाई त्यो नयाँ कामप्रति रुचि र विश्वास नरहेकाले सहयोग गर्न इन्कार गर्नुभयो। त्यसपछि माइला बा मेरा बाका घनिष्ठ मित्र भएकाले गोपाल दाईले बासँग उहाँलाई सिफारिस गरिदिन अनुरोध गर्नुभयो। बाले आफ्नो तर्फबाट सक्दो आग्रह गर्नुभयो, तर माइला बाले गोपाल दाईको उद्यमशीलता र सम्भावनालाई नचिनेर फेरि पनि अस्वीकार गर्नुभयो। त्यसपछि बाले आफै गोपाल दाईको प्रयास र दृष्टिकोणलाई मूल्याङ्कन गर्दै दुई मध्ये पहिलो किस्ता तिर्न सहयोग गरेपछि भन्सारबाट सामान छुट्यो। गोपाल दाईले ती सबै टाइपराइटर तत्कालीन नेपाल सरकारका विभिन्न कार्यालयलाई बिक्री गर्नुभयो। बिक्रीबाट आएको रकमबाट सबैभन्दा पहिले बाको ऋण तिर्नुभयो। यो घटना लामो समयसम्म मलाई थाहा थिएन। पछि गोपाल दाईकै परिवारका सदस्य र मेरा साथी वरिष्ठ इन्जिनियर मनोहरलाल श्रेष्ठले मलाई सुनाउनुभयो। गोपाल दाई भनिरहनुहुन्थ्यो, सिद्धिबहादुर दाईको गुण म कहिले पनि भुल्न सक्दिनँ। त्यस्तो कठिन समयमा उहाँले जुन विश्वास र साथ दिनुभयो त्यसैले मर्कन्टाइल कम्पनीले आफ्नो आधार निर्माण गर्न सक्यो। यही कारण बा प्राय भन्नुहुन्थ्यो, व्यापार भनेको मैनबत्ती हो। बलेको मैनबत्तीले नबलेका अरू उज्यालो दिन सक्ने मैनबत्तीहरूलाई बाल्दै जानुपर्छ ताकि एउटा मैनबत्तीको प्रकाश अर्को मैनबत्तीको पिँधसम्म पुग्न सकोस्। हाम्रो सुन पसलमा साना गहना बनाउने कालीगरहरू प्राय सानो परिमाणमा एक दुई मासा सुन किन्न आउँथे। कहिलेकाहीँ उनीहरूसँग नगद नहुँदा सापती माग्थे र बाले कुनै शर्त नराखी सहजै दिएर पठाउनुहुन्थ्यो। आमाले कहिलेकाहीँ चिन्तित हुँदै सोध्नुहुन्थ्यो, पैसा फिर्ता नआए के गर्ने? बाको जवाफ सधैँ एउटै हुन्थ्यो, उसको अनुहार हेरेर म चिन्छु र आजसम्म मैले दिएको पैसा कसैले खाएको छैन। कहिलेकाहीँ थोकमा सुन किन्नुपर्दा बासँग तत्काल रकम नहुँदा उहाँले आमाको चन्द्रहार बैङ्कमा धितो राखेर नगद जुटाउनुहुन्थ्यो। आमाले कहिल्यै रोक्नु भएन, नाइनास्ती गर्नु भएन, कहिले गुनासो पनि गर्नु भएन। जब चन्द्रहार फिर्ता ल्याउनुहुन्थ्यो, बाले सधैँ आमाका लागि सानो भए पनि कुनै उपहार ल्याएर दिनुहुन्थ्यो। बा आमा बीचको यो विश्वास, सहयोग र माया प्रेम हेर्दा हामीभन्दा बढी छिमेकीहरू नै दङ्ग पर्थे। बाले जीवनमा कहिले कसैसँग सापटी लिनुभयो न। उहाँ भन्नुहुन्थ्यो, भलादमी मानिसले सापटी लियो भने ऊ मस्त निदाउन सक्दैन। जो मान्छे मनमौजी स्वभावका हुन्छन् उनीहरू सानो सानो आवश्यकताका लागि पनि सापती लिन्छन्। पछि त दसैँ तिहार मनाउने, भोज भतेर गर्ने, जमघट गर्ने बहानामा पनि ऋण थुपार्दै जान्छन्। बाले प्राय भन्नुहुन्थ्यो, पैसा भनेको यस्तो चिज हो, अलिकति भए पनि पुग्छ र जति भए पनि पुग्दैन। बाको यही सोच र संस्कारको असर दाई र ममा पनि परेको छ। हामी दुवैले आजसम्म कसैसँग सापटी लिएका छैनौँ। खल्तीमा पैसा छ भने नयाँ योजना सुरु गर्छौँ, छैन भने पर्खन्छौँ। यही पाठ बाआमाबाट सिकेका हौँ। एक दुई साथीहरू कहिलेकाहीँ हाँस्दै भन्थे, ह्या मुला, यत्रो ठुलो प्रोजेक्ट गर्न आफ्नै पैसा लगाउने हो र अरूको पैसा पो लगाउनुपर्छ। उनीहरूलाई म मुस्कुराउँदै नमस्कार गरेर भन्थेँ, तिमीहरू बैङ्कको ऋण राखेर बैङ्कको मुफतको सेवक बनेर बाँच, म चाहिँ आफ्नै आम्दानीको दुई चार पैसा खाएर मस्त रमाउँछु, मस्त सुत्छु। व्यापारमा सधैँ नगद प्रवाह आवश्यक हुन्छ। साना व्यापार हुन् वा ठुला, नगदको महत्त्व कहिले कम हुँदैन। त्यसैले व्यापारीहरूबीच आपसी सहयोग अनिवार्य हुन्छ। तर त्यसका लागि सबै व्यापारीले सापट लिएको रकम समयमा फिर्ता गर्ने नैतिक जिम्मेवारी वहन गर्नु अत्यन्त जरुरी छ। मैले यस्ता धेरै व्यापारीहरू देखेको छु जो आफूलाई घरानिया पृष्ठभूमिको व्यापारी भनेर प्रस्तुत गर्छन्, तर सापटी लिएको पैसा तिर्ने बेलामा विभिन्न बहाना बनाउँदै आज भोलि भन्दै टार्छन्। अझ कतिपयले त वर्षौँसम्म तिर्दैनन्, अन्तत पैसा नै पचाउने गर्दछन्। यस्ता व्यवहारले अरूको विश्वास गुमाउँदै जान्छन्, अन्तत उनीहरूको आफ्नै व्यापारमा पनि गिरावट आउँछ। मैले धेरै यस्ता उदाहरण देखेको छु जहाँ यस्तो गैर जिम्मेवार शैलीकै कारण राम्रा व्यापार पनि धराशायी भएका छन्। कलकत्ता व्यापार। त्यसबेला कलकत्ताबाट काठमाडौँमा माल सामान ल्याएर होलसेल व्यापार गर्नु निकै साहसिक र जोखिमपूर्ण काम थियो। असनमा जन्मिएको मान्छे चार भन्ज्याङ कट्नु नै अचम्म थियो। एकपटक बा सामान लिन भारत जानुभएछ। गोरखपुरमा केही सामान किन्न जानुभएको थियो। जाँदा जाँदै रात पर्दै गयो। बाका साथमा अरू दुई तीनजना साथी थिए। उहाँहरू टाँगामा चढेर जानुभएको थियो। वनको बाटो थियो। अगाडि मान्छेहरू लालटिन बालेर बसिरहेको देख्नुभएछ। बालाई लाग्यो यिनीहरू गतिला मानिस होइनन्। त्यसपछि टाँगाबाट फुत्त झरेर यसो पछाडि हेर्दा गोबरको थुप्रो देख्नुभएछ। आफ्नो साथमा भएको पैसाको पोको त्यही गोबरको थुप्रोमा लुकाइवरी टाँगामा चढ्नुभएछ। ती लालटिन बोकेका मान्छेले टाँगा रोके अनि सबैलाई ओह्राले। अबे तुम्हारे पास क्या क्या है निकालो भनेछन्। बाले हामी त भारतमा कामको खोजीमा हिँडेका हौँ, हाम्रो साथमा केही पनि छैन भन्नुभएछ। त्यसपछि यसको छोड्दो छोड्दो भनेछन्। उनीहरू यताउता लागेपछि अघि गोबरको थुप्रोमा लुकाएको पैसा निकालेर बा र उहाँका साथी अगाडि बढ्नुभएछ। उद्यमी त्यसै बनिँदैन, यसका लागि ठाउँको ठाउँ स्वतपन्न सोच विचार आउनुपर्छ। इन्डियाबाट सामान ल्याएर बेच्न थालेपछि बाको व्यापार विस्तार हुँदै गयो। यता सुन पसलमा पनि व्यापार बढ्न थाल्यो। लगानी बढेसँगै पहिला दिनमा 1-2 तोला सुन बेच्ने अवस्थाबाट दिनमै 12-15 तोला सुन किन्ने र बेच्ने अवस्थामा पुग्नुभयो। असनको नैकन्तलाको बाटोमा मात्र चलेको सुन पसल बिस्तारै काठमाडौँका अन्य ग्राहकहरूकोमा पनि प्रसिद्ध हुँदै गयो। त्यसबेला सुन पसलका रूपमा चलेका ज्यासहरू मखनका सूर्य साहु, अन्नपूर्ण पछाडिका खपे साहु र न्युरोडका नारायणजङ पाँडे मात्र थिए। त्यसपछि बाको नाम पनि मुख्य सुन व्यापारीका रूपमा गनिन थाल्यो। विक्रम सम्वत 1990 को महाभूकम्पपछि राजधानीमा हजारौं घर ढले। भूकम्पले धेरै मान्छेको ज्यान गयो। भूकम्पको विपत्ति नेपाली समाजले यो तहले भोगेको थिएन। मानिसहरू डराइरहेका थिए, अब के हुन्छ भन्ने कुराको कुनै मेसो थिएन। तर बाले विपत्तिमा पनि सम्भावनाको किरण देख्नुभयो। यति धेरै परिवार छानाविहीन छन्, सबैलाई छानो त चाहिन्छ। त्यस विनाशको बीचमा बाले जापानबाट कलकत्ता झिकाएर ल्याएको जस्तापाताको व्यापारबाट राम्रो आम्दानी गर्नुभयो। व्यापारमा सफलता हासिल गर्न व्यापारीसँग बिजनेस अकुमेन, व्यापारिक अन्तर्दृष्टि हुनुपर्छ, जसले व्यापारका निमित्त ठिक छ कि छैन भन्ने सही आकलन सही समयमा गर्छ। मानिस दुई प्रकारका हुन्छन्, एक थरी रियाक्टिभ, अर्को थरी प्रोएक्टिभ।
रियाक्टिभ मान्छेले आजको बारेमा मात्र सोध्छ भने प्रोएक्टिभ मान्छेले भोलि र पर्सिको बारेमा पनि सोध्छ। तसर्थ उद्योग र व्यापारमा सफलता हासिल गर्न प्लान ए र प्लान बी भने जस्तै प्रोएक्टिभ परिकल्पना र अवधारणालाई दृष्टिगोचर गर्ने क्षमता हुनुपर्छ। बाआमा दुवैमा यो गुण भएको हुनुपर्छ। सायद यही कारणले होला बा व्यापारमा सफलताको सिँढी चढ्दै जानुभयो। बा रमाइलो गर्ने खालको हुनुहुन्थ्यो, जुन व्यापारमा अति आवश्यक छ। यसले पनि बालाई आफ्नो व्यापारको दायरा बढाउन मद्दत गर्यो। तर उहाँ एक्लै कहिले मोजमस्ती गर्नुहुन्नथ्यो। उहाँ गीत नगाए पनि तबला र पियानो बजाउनुहुन्थ्यो। मलाई अहिलेसम्म याद छ मेरा बाले भनेको कुरा, मौकामा हिरा फोड्नुपर्छ। उहाँ कहिले जाँड रक्सी नखाने, जुवातास नखेल्ने, चुरोट नपिउने। उहाँमा कुनै पनि खराब चिजको लत थिएन। बाको त्यही बानीका कारण होला अहिले हाम्रो सन्तानमा, म र मेरो परिवारमा कसैमा पनि मद्यपानको बानी छैन। बानी पनि वंशानुगत गुण जसरी प्रसार भयो कि कतै। एकताका बाले कलकत्ताबाट मर्फी भन्ने ठुलो रेडियो किनेर ल्याउनु भएछ। रेडियो ल्याएपछि टोलभरिका मान्छे जम्मा भएर रेडियो सुनाउनु भएछ। असनका मान्छेले पहिलोपल्ट रेडियो देखेकाले पत्याएनछन्। कहाँ यसरी बोल्छ, ठट्टा गरेको होला, पछाडि कोही मान्छे लुकेर बोलिरहेको होला भनेर रेडियो पछाडि गएर हेरेछन्। सिवाचाबाट सिद्धिबहादुर साहु। बाले इन्डियाबाट फर्किँदा उताका अनेक किस्सा सुनाउनुहुन्थ्यो। म पनि जिज्ञासु भएर सोधिरहन्थेँ। मैले एक दिन सोधेँ, बा अङ्ग्रेजहरू कस्ता हुन्छन्? तिनीहरूको पुच्छर हुन्छ, हामीभन्दा फरक हुन्छन्, एकदमै गोरा सेता हुन्छन्। तिनीहरू कसरी त्यस्ता सेता भएका त? मैले सोधेँ। उनीहरू पातालमा बस्छन्, एकदम धनी छन्, तिनले पानी पिउँदैनन्, दुधै दुध पिउने भएकाले सेतो हुन्छन्। यसो भन्दै बा मुस्कुराउनुहुन्थ्यो। कहिलेकाहीँ कतिपय ईर्ष्यालु मान्छेहरूले बाको लवाइ खवाइ र बोलाइ देखेर कस्तो फाइफाइ गर्नुपर्ने मान्छे भनेर कुरा काट्ने गर्थे। त्यसै बेला सायद ईर्ष्याका कारण सिद्धिबहादुरको नामलाई बिगारेर शिवाचा भनेर हेय भावले उनीहरू कुराकानी गर्थे। बाको व्यापार बढ्दै गएपछि राणाहरूसँगको उठबस देखेपछि शिवाचा भन्ने तिनै मान्छेहरूले बालाई सिद्धिबहादुर साहु भनेर सम्मान गर्न थाले। व्यापारमा राम्रो उन्नति हुँदै गएपछि बाको सोख पनि विकसित हुँदै गयो। बालाई अरूले पनि त्यत्तिकै विश्वास गर्थे, बाले पनि अरूलाई उति नै विश्वास गर्नुहुन्थ्यो। यो नै बाको सबैभन्दा ठुलो सफलताको सूत्र हो। एउटा उद्यमीले अरूलाई विश्वास गर्न जान्नुपर्छ र सक्नुपर्छ। अरूलाई शङ्का गरेर आफैले सबै काम गर्न थाल्यो भने त्यसले उद्यम र व्यापारमा प्रगति गर्न सक्दैन। उहाँको कस्तो बानी थियो भने फलफुल किन्नु पर्यो भने तताजुको पसल, मसला किन्नु पर्यो भने मानबहादुर दाईको पसल, तरकारी किन्नु पर्यो भने बिसलाल दाईको पसल, रोटी किन्नु पर्यो भने सुलमान दाईको पसल, कमिज सुरुवाल सिलाउनु पर्यो भने बख दाईको पसलमा जानुहुन्थ्यो। उनीहरूलाई विश्वास गर्नुहुन्थ्यो। मलाई लाग्छ मेरा बा ठुलो हुनका लागि नै जन्मेको प्राणी हुनुहुन्थ्यो। बाका मामा यङ्गा बाजेले भन्नुहुन्थ्यो, अनाथ हुँदा पनि उहाँको आत्मविश्वासमा कमी थिएन। बच्चैदेखि गरिब भए पनि राम्रो लुगा लगाउनु पर्ने, मिठै खानुपर्ने, सफा सुग्घर हुनुपर्ने, सधैँ कपाल लरक्क पारेर हिँड्ने, बालाई कुर्कुच्चा सफा राख्नु पर्थ्यो, भुइँमा घोटी घोटी सफा बनाउनुहुन्थ्यो। हुने बिरुवाको चिल्लो पात भने चाहिँ उहाँ तीक्ष्ण हुनुहुन्थ्यो, आत्मविश्वासी हुनुहुन्थ्यो। त्यही आत्मबलका कारण उहाँले राणा दरबारमा सानो कामबाट सुरु गरी रानी साहेबको छोरा जस्तै बन्न सक्नुभयो। यो बाको प्रफुल्लित आत्मविश्वासी व्यक्तित्वको कारण हुन सक्छ। मानिस सङ्कीर्ण, सङ्कुचित र नकारात्मक धारणा बोकेर माथि उठ्न सक्दैन। माथि उठ्नका लागि हाँस्नुपर्छ, हँसाउनुपर्छ, अरूको मन जित्नुपर्छ। बा एक अग्रगामी सोच भएको व्यक्ति हुनुहुन्थ्यो। उहाँसँग सधैँ केही योजना तयार हुन्थ्यो। त्यसैले उहाँ हर सङ्कटलाई सजिलै व्यवस्थापन गर्नुहुन्थ्यो। बाल्यकालदेखि नै बालाई पेट मात्र होइन, मन पनि भर्नुपर्ने मान्छे हुनुहुन्थ्यो। अलिअलि पैसा कमाएपछि उहाँ नाम कमाउनेतर्फ पनि लाग्नुभयो। उहाँले कलकत्तामा फलामको सेफ बनाउने कम्पनीमा गएर आफ्नो नाम र दाईको नाम सिद्धिबहादुर एन्ड बसन्त बहादुर नामको लोगो राखेर सेफ बनाई नेपालमा बेच्न ल्याउनु भयो। सेफ जति सबै बिक्री भएपछि आफ्नै घरमा समेत एउटै रहेन। बाको नामको सेफ एकजना नातेदारसँग रहेछ। मैले त्यो सेफ बाको सम्झनामा किन्न चाहेँ, तर उनले बेच्न चाहेनन्, किनकि बाले उनकी आमालाई धेरै सहयोग गर्नुभएको थियो र बाको नाम त्यो घरमा पुजिन्थ्यो, जसरी रानी साहेबको नाम हाम्रो परिवारमा स्मरण गरिन्छ। बा दरबारिया माहौलमा पनि काम गरिसकेको हुँदा बालाई दरबार जस्तो घर किन्ने रहर लाग्यो। फलस्वरूप उहाँले सिंहदरबार निर्माण गर्ने नेपालको पहिलो इन्जिनियर कुमार नरसिंह राणाको निवास उहाँको छोरा भरत नरसिंह राणासँग किन्नुभयो, जहाँ अहिले काठमाडौँ गेस्ट हाउस रहेको छ। त्यो भवन किन्दाको कथा गजबको छ। दरबारको मोल 37,000 तय भयो। आफूसँग भएको पैसा जम्मा गर्दा 33,000 पुगेछ। 4,000 पैसा अझै पुगेन। बा निराश भएर बसिरहनु भएको देखेर आमाले सोध्नुभएछ, किन चिन्ता लिएको, के भयो? तिमीलाई भनेर नि के गर्ने, के भएको हो त भन्नुहोस्। आमाले जोड गर्नुभएछ, थमेलको दरबार किन्न खोजेको, 4,000 दाम पुगेन। दरबारै किन्नुपर्ने? किनेपछि दरबार नै किन्ने नि, मोल पनि राम्रै छ, मसँग अलिअलि पैसा छ, ल्याउँ त। यति भन्दै आमा अर्को कोठामा गएर सानो घैँटो लिएर आउनुभएछ अनि बाका अगाडि घैँटो ल्याएर राख्नुभयो। आमाले घैँटोबाट तल तल्किने चाँदीका मोहर घ्वार्र खनाइदिनु भयो। बा हेरेको हेरे।
ल, कहाँबाट आयो यत्तिका पैसा? बाले ताज्जुब भएर सोध्नुभयो। तपाईँले दिएको मोहरका थैलीबाट पछि आपद विपदमा चाहिएला भनेर अलिअलि जम्मा गरेको थिएँ। बाले भुइँमा रहेको पैसा 1 2 3 4 5 1 2 3 4 5 गन्दै मोहरको फुल बनाएर गर्न थाल्नुभयो। ल गन्दा त 4000 पैसा थियो। बाले आमालाई हेरेर मुस्कुराउनु भयो। आमा पनि उसै गरी मुस्कुराउनु भयो। बा र आमाका आँखा आँखा बोले। बाले आमालाई अँगालोमा बेर्नुभयो अनि आमाका निधारमा चुम्नुभयो। यी दृश्य देख्दा छेउमा बसेका दाई र दिदी दङ्ग परेर हाँस्नुभयो। सायद यो त्यस्तो क्षण थियो जहाँ सङ्कोचलाई हर्ष र श्रद्धाले जितेको थियो। त्यो दरबार किन्दा धेरैले भने, ओहो कस्तो चढेको मान्छे, प्रजा भएर राणाको दरबार किन्ने। त्यसरी नै बाले लैनचौरको ब्रिटिस दूतावाससँगै कूटनीतिक हिसाबले अति संवेदनशील 3 कुने जग्गा, जहाँ अहिले होटल एम्बेसडर छ, पनि किन्नुभएको थियो। त्यो बेलामा पनि आफन्तहरूले बालाई त्यस्तो कूटनीतिक र संवेदनशील ठाउँमा जग्गा नकिन्न सुझाव दिएका थिए, तर सच्चा उद्यमी कहिले जोखिम लिन डराउँदैन। बाले ठमेलको त्यो दरबार र लैनचौरको जग्गा नकिन्नु भएको भए आज हामी स्थानमा पुग्थ्यौँ कि पुग्दैनथ्यौँ भन्ने प्रश्न मेरो मन मस्तिष्कमा बारम्बार आउँछ। यदि बाले यस्ता कार्यहरू नगरेको भए म के गरिरहेको हुन्थ्यो होला, दाइ के गरिरहनु भएको हुन्थ्यो होला, हामी कहाँ हुन्थ्यौँ होला भन्ने तर्कना मेरो मनमा बारम्बार आइरहन्छ। बासँग जोडिएका उद्यमशीलताका यस्ता कथाहरू धेरै छन्। बाको आशाप्रतिको विश्वास, सकारात्मक सोच र मैले गर्न सक्छु भन्ने अठोट र दृढ निश्चय आकर्षणको नियमको उत्कृष्ट उदाहरण हो। जब कसैले आशा, विश्वास र आरोहणको ठूलो सपना देखेर आफूलाई परिवर्तन गर्न खोज्छ, परिवर्तनको यात्रा सुरु गर्छ भने तिनीहरूले नै भाग्यको ढोका खोल्छन्, किनकि अवसरहरू सधैँ त्यहीँ जान्छन् जसले आशा र विश्वास गरिरहन्छ। तर हाम्रो समाजमा यस्ता धेरै मानिस पनि छन् जो आफ्नै अन्तरात्माको शक्तिमा शङ्का र मैले यो गर्न सक्दिनँ र गरेँ भने म असफल हुन्छु भन्ने नकारात्मक सोचले ग्रसित मान्छेले असली जीवनमा पनि केही गर्न सक्दैनन्, जसलाई मर्फी ल भन्ने गरिन्छ। बाको अग्रगामी सोच। धनी परिवारमा जन्मिँदैमा मान्छे धनी हुन्छ भन्ने ग्यारेन्टी छैन। गरिब परिवारमा जन्मिँदैमा मान्छे गरिबै रहन्छ भन्ने पनि हुँदैन। मेरा बा अभावमा जन्मिएर चुनौतीलाई सामना गर्दै हुर्किनु भएको सफल उद्यमी हुनुहुन्थ्यो। बाले कलिलो उमेरमै रानी साहेबको सेवामा काम पाउनुभयो। काममा इमान्दारिता देखाउँदै जाँदा उहाँले महेन्द्र भवन निर्माणको जिम्मेवारी समेत पाउनुभयो। त्यहीँबाट केही पैसा जम्मा गरेपछि बाले असनमा सुन चाँदीको पसल खोल्नुभयो। व्यापार विस्तार गर्ने उहाँको चाहना झनै प्रबल बन्दै गयो। आफ्नो उद्यमशीलता, जोस, जागर र सपना साकार पार्न बा बेला बेलामा भारतसम्म पुग्नुहुन्थ्यो। त्यहाँबाट सुपारी, ल्वाङ, मसला, लत्ता कपडा आदि ल्याएर काठमाडौँमा बिक्री गर्नुहुन्थ्यो। जब सुपारी ल्याइन्थ्यो, हाम्रो घर सानो भएकाले ती सामानहरू धालसिकोमा रहेको सानो साहुको घरमा भण्डारण गरिन्थ्यो। मलाई अझै सम्झना छ, म सुपारीका बोरामा चढेर चिप्लेटी खेल्थेँ। बाले एक एक धानीका पोका बनाएर असनको गणेशथान पछाडिको पसल र भोटाहिटीका पसलहरूमा बेच्नुहुन्थ्यो। बाले औपचारिक शिक्षा नपाए पनि विदेशसम्म पुगेर व्यापार गर्ने आँट उहाँमा कसरी आयो होला भनेर सोच्दा मलाई आज पनि अचम्म लाग्छ। त्यो समय अधिकांश व्यापारीहरू दिनभरि पसलमा बसेर गफ गर्थे, हुक्का तान्दै अरूका कुरा काटेर बस्थे। धनीहरूले मात्र चुरोट खान्थे, बाँकीले हुक्का तान्थे। तर बाको सोच अन्य व्यापारीहरूभन्दा फरक थियो। उहाँ सधैँ भविष्यतर्फ सोच्ने व्यक्ति हुनुहुन्थ्यो। उद्यमशीलता बाबुदेखि छोरासम्म। बा आजका लागि मात्र होइन, भोलिका लागि पनि बाँच्न चाहने व्यक्ति भएको हुँदा भविष्यलाई ध्यानमा राखेर समयको कुशल व्यवस्थापन गर्दै आफ्नो प्रगतिको बाटो आफै बनाउनुहुन्थ्यो। बाको सबैभन्दा सशक्त पक्ष थियो उहाँको दूरदृष्टि र यथार्थवादी सोच। समाजसेवाका साथै व्यवसायलाई सँगसँगै लिएर जाने काम दूरदृष्टि राख्ने एउटा असल उद्यमीको परिचय हो। उहाँ भविष्यका आवश्यकताहरू अनुमान गर्न र पहिले नै तयारी गर्न सिपालु हुनुहुन्थ्यो। बाले चालेका पाइलाहरू केवल रोजगारीका लागि थिएन, ती सफलता र आत्मनिर्भरताको यात्राको आरम्भ थिए। जीवनका कठिन क्षणहरूमा पनि यदि मानिसले अटल विश्वास राख्छ र अवसरहरूलाई खुला हृदयले स्वीकार गर्छ भने परिस्थिति परिवर्तन हुन थाल्छ। बाले एउटा अनाथबाट हुर्केर एउटा समृद्धिको जग निर्माण गर्नुभयो। सायद त्यो भाग्य थियो वा संयोग, तर त्यो आशा बाको दूरदृष्टि र आमाको अडिग समर्थन नै थियो जसले हाम्रो परिवारको भविष्य बदलिदियो। बाले शून्यबाट सुरु गरेर जुन व्यावसायिक यात्रा पुरा गर्नुभयो, म त्यो जगमा उभिएर आतिथ्य क्षेत्रमा लागेको छु। यो मेरा बा र मेरो आत्मकथा मात्र होइन, यो स्वदेशमै बसेर आफूसँग जे छ त्यसलाई उपयोग गर्दै उद्योग र व्यापार कसरी सञ्चालन गर्ने भन्ने बारे व्यावहारिक अवधारणा पस्किएको हुँ। आफ्नै खुट्टामा टेकेर काम गर्न चाहने युवाहरूलाई मेरो र मेरा बाको उद्यमशीलताको कथा उपयोगी हुन सक्छ। आजका युवाहरूले अब सपना देख्ने मात्र होइन, व्यावहारिक रूपमा आफ्नै माटो छुन पनि जान्नुपर्छ, किनकि साँचो परिवर्तन यहीँबाट सुरु हुन्छ। एक दुई खर्बपतिको चमकले देश बन्दैन। देश त तब बन्छ जब माटोमा पसिना बगाउने, सङ्घर्षबाट अघि बढ्ने लखपति करोडपति उद्यमीहरूको सङ्ख्या बढ्छ। उनीहरूको जीवन कथा युवाहरूका लागि व्यावहारिक पाठशाला हो। सङ्घर्ष छलेर छोटो बाटोबाट रातारात खरोडपति बन्ने सपना देख्नेहरूले अन्तत विनाश निम्त्याउँछन्।
नेपालले अब अमेरिकाको झिल्के पुँजीवाद वा चीनको तीव्र औद्योगिक मोडेल पछ्याउनु पर्दैन, बरु रुवान्डा, भियतनाम, कम्बोडिया जस्तै जैविक र सामुदायिक विकासमा केन्द्रित मोडल उपयुक्त हुन्छ। आजकलका धेरै युवाहरू यथार्थ नबुझी अरबपति खरबपतिहरूको चम्किलो आत्मकथा पढ्न आतुर देखिन्छन्, तर ती पात्रहरू करोडौँमा एकजना मात्रै हुन्छन्। उनीहरूको बाटो हाम्रो लागि असान्दर्भिक हुन पनि सक्छ। बरु आफ्नै माटोमा पसिना बगाएर सङ्घर्ष गर्दै अघि बढेका घरेलु उद्यमीहरूको जीवनकथा पढे त्यो व्यावहारिक हुन्छ र एउटा उद्यमी हुने आधार पनि हुन सक्छ। अन्त्यमा जब म हिजोको र आजको व्यापारिक वातावरणलाई तुलना गर्छु, म अचम्म पर्छु। सीमित साधन, नियन्त्रित अर्थतन्त्र र कठोर शासनका बावजुद पनि इमान्दारी, परिश्रम र धैर्यले त्यतिबेला स्थायी सम्पत्ति बनाउने सम्भावना थियो। मेरा बाले सुन तोलामा बेचेर पनि राणा शासनको निरङ्कुश कालमा समेत दरबार जस्तो घर किन्ने सामर्थ्य बनाउनु भयो। आज हाम्रो व्यापार त्यति बेलाको भन्दा कैयौँ गुणा बढेको छ, तर सानो जग्गा किन्न पनि हम्मे हम्मे पर्छ। उल्टै न अनुभव न पहिचान, तर केही व्यक्तिहरू अकस्मात र अपत्यारिलो हिसाबले धनी भइरहेका छन्। यो विडम्बनाको मूल कारण देशमा झन झन गहिरिँदै गएको भयावह राजनीति र आर्थिक भ्रष्टाचार हो। यो भ्रष्टाचारलाई मलजल गर्ने मुख्य संयन्त्र बनेको छ राजनीति, प्रशासन र व्यापार बीचको गहिरो जालो र अस्वस्थ गठबन्धन नै हो। जब नेताहरू सत्ताको लोभमा, प्रशासकहरू पदको लोभमा र व्यापारीहरू मुनाफाको लोभमा एकै टेबलमा बस्छन्, तब नीति जनताका लागि होइन, सिन्डिकेटको माध्यमबाट माफिया नेटवर्कको सिर्जना हुन थाल्छ। यस्तो प्रवृत्तिले इमान्दार व्यवसायहरू माथि उठ्न सक्दैनन्, जबकि पहुँच र चाकरीको भरमा चल्नेहरूले सम्पत्ति मात्र होइन, सत्ता पनि कब्जा गर्न थालेका छन्। अहिले व्यापार विस्तारका लागि एक रोपनी जग्गा पनि किन्न धौधौ पर्छ। 4-5 करोड पैसा खोज्न पनि हप्तौँ लाग्छ। तर अहिले यस्ता नवधनाढ्यहरू पनि छन् जसले दसौँ रोपनी जग्गा किन्न एक एक अर्बको चेक लेख्ने हैसियत राख्छन्। कस्तो विडम्बना! एउटै व्यापारीले बैंक पनि चलाउने, इन्सुरेन्स कम्पनी पनि खोल्ने, सिमेन्ट कारखाना पनि खोल्ने, फलाम फ्याक्ट्री पनि खोल्ने, हुँदाहुँदा ठुला ठुला होटेल खोल्ने र भएभरको ट्रेकिङ कम्पनीहरू पनि चलाउने। बैंकमा सबै पैसा जनताको, तर त्यो सब पैसा व्यापारीले मेरो बैंकको पैसा भन्दै नयाँ नयाँ कम्पनी खोल्नमा लगानी गर्छन्। यस्तो देख्दा कहिलेकाहीँ रिस उठ्छ। रिस उनीहरूको विकासमा होइन, उनीहरूको नियत र अनैतिक पहुँच तथा अदृश्य कमाइमा हो। यस्ता विकृत प्रणालीमा इमान, श्रम र सपनाभन्दा चलाखी, सेटिङ र स्वार्थले जितेको हो भने समाजमा नैतिकता होइन, निराशा र विभाजन मात्र बढ्दै जान्छ। यस्तै क्रियाकलाप भइराख्यो भने सच्चा उद्यमी कहिले पनि माथि उठ्न सक्दैन। अहिलेको व्यवस्था सुधार्न सरकारले यस्ता अनैतिक आर्थिक केन्द्रीकरण रोक्न नीतिगत सुधार, प्रभावकारी नियमन र पारदर्शिता सुनिश्चित गर्नैपर्छ।